कैलाली जनपुस्तकालयको बारेमा हाम्रो सचिवज्यूले धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ। यसले म धेरै जाँदैन, किनभने यहाँको हामीले धेरै समय लिएका छौँ। त्यो धेरै समयका लिएका कारणले मैले अब धेरै बोल्न गइरहेको छुइनँ। म थोरै थोरै के कुराहरू भन्नुपर्ने विषय मात्रै भन्न गइरहेको छु। र हामी यो वर्तमान प्रबन्ध समिति 2082 साल भाद्र 18 गते गठन भएको हो। तत्पश्चात हामी नियमित कैलाली जनपुस्तकालयको नियमित क्रियाकलाप लगायत यस पुस्तकालयको उन्नयनमा हामी दिन प्रतिदिन लागिरहेका छौँ। 2081 सालमा अर्थात् गत वर्ष हाम्रा स्थायी कुनै पनि कार्यक्रमहरू हुन पाएन पुस्तकालयको लागि। त्यो 2081 कालो वर्षको रूपमा रह्यो र मेरो व्यक्तिगत रूपमा पनि मेरो आमाको देहावसान भयो। त्यसो भएको हुनाले त्यो 81 साल मेरो लागि पनि राम्रो रहेन। समग्र रूपमा मैले कैलाली जनपुस्तकालयको अध्यक्षको हैसियतले मेरा मूर्धन्य व्यक्तित्वहरू, डाक्टर साहबहरू, सबै डाक्टर साहबै हुनुहुन्छ यहाँ विद्वान व्यक्तिको सामान्यमा म एउटा सामान्य व्यक्तिले यहाँहरूको बारेमा धेरै के भन्न सक्छु। र हामीले कैलाली जनपुस्तकालयको भौतिक निर्माण गर्ने क्रममा हामीले प्रदेश सरकार स्थापना भए पश्चात हामीले धेरै ठुलो सहयोग प्राप्त गरेका छौँ। यो माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, हाम्रो श्रीमान सचिवज्यू यहाँ भएको हुनाले मैले यो कुरा भन्नै पर्ने हुन्छ। सुरुमा म स्वयं आर्थिक मामिला मन्त्रालयको त्यहाँ कर्मचारीको रूपमा कार्यरत रहँदा पुरानो बिल्डिङ हामीले डिसबिल्डिङ गरेर नयाँ तत्कालीन सचिव गोपाल प्रसाद आर्यज्यूले हामीले 40 लाख रुपियाँ बजेट दिएर हामी त्यो एउटा नयाँ बिल्डिङ स्थापना गऱ्यौँ। तत्पश्चात माननीय सामाजिक विकास राज्य मन्त्री टेकबहादुर रेगाज्यूले हामीलाई 25 लाख रुपियाँ दिनुभयो, उहाँ सामाजिक विकास राज्य मन्त्री हुनुहुन्थ्यो र त्यसले त्यो पैसाले हामीले मानिला तलाहरू क्रमशः निर्माण गर्दै गयौँ। वर्तमान अवस्थामा माननीय मेघराज खड्काज्यूको नेतृत्वमा हामीले बजेट निर्माण क्रममा उहाँलाई अनुरोध गरेका थियौँ। उहाँका पनि आफ्ना व्यवस्थाहरू थिए होलान्। मैले यहाँ यो जनपुस्तकालयमा को प्रबन्ध समितिमा 11 वर्ष काम गर्दाखेरि अहिलेको पछिल्लो अवस्थामा आइसकेपछि पुस्तकालयमा किताबको अवस्था अलिक दयनीय अवस्था छ। त्यसो भएको हुनाले म हिजोका दिनमा उपाध्यक्ष हुँदा मैले माननीय मन्त्रीज्यू समक्ष, आदरणीय सचिवज्यू समक्ष गएर हामीलाई कैलाली जनपुस्तकालयलाई ई लाइब्रेरी बनाउनु पर्यो र यहाँ हाम्रो किताबको अवस्था कमजोर भयो, किताबलाई किन्नलाई पैसा चाहियो भनेर हामीले लगभग 50 लाख रुपियाँ मागेका थियौँ। उहाँको आफ्नो बाध्यता थियो होला, उहाँले 10 लाख रुपियाँ दिनुभयो। त्यो हाम्रो सम्झौताको क्रममा रहेको छ। त्यसो भएको हुनाले यो प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारबाट कैलाली जनपुस्तकालयलाई ठुलो सहयोग भएको भन्दा हामीलाई अप्ठ्यारो हुँदैन, किनभने पुस्तकालय आजभन्दा प्रदेश सरकार स्थापना हुनुभन्दा अगाडि साहित्यिक गतिविधिहरू, सांस्कृतिक गतिविधिहरू, अन्य क्रियाकलापहरू भए होलान्, तर भौतिक निर्माणका कुराहरू आधुनिकीकरणको जमानामा बस्ने घर त चाहियो नि त, कहाँ कहाँ बसेर काम गर्ने, अलिअलि कर्मचारीलाई पाल्नलाई पैसा त चाहियो नि त, कहाँबाट ल्याउने, सधैँभरि कति मागिराख्ने। हाम्रो आफ्नो थायी स्रोत हामीले निर्माण गरेका छौँ र वर्तमान प्रबन्ध समितिको सबै घरहरू भाडा लगाएर भाडा असुल गर्ने हाम्रो उद्देश्य छैन। हामी तल मात्रै जो व्यापारिक सेड बनायौँ त्यो मात्रै हामी भाडामा लगाउने हो, त्योभन्दा माथि हामी लगाउँदैनौँ, होइन। वर्तमान अवस्थामा आर्थिक कुराले सबैलाई बिग्रिरहेको हुन्छ। आर्थिक अवस्था नबिग्रेको भए होइन, आज हामीले धेरै सम्मान गऱ्यौँ, होइन, पुरस्कार संस्थापना गरिदिनु भयो आदरणीय अग्रजहरूले। हामी कहाँ 18वटा पुस्तक के अरे पुरस्कारहरू छन्। त्यसो भएको हुनाले मैले भन्नुपर्ने हुन्छ, आर्थिक पाटो पनि महत्त्वपूर्ण विषय हो। संस्थालाई राम्रोसँग गभर्न गर्नका लागि, संस्थालाई राम्रोसँग सञ्चालन गर्नका लागि आर्थिक अवस्था मजबुत भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। जस्तै मान्छे मानवीय क्रियाकलापको लागि मान्छेको स्वास्थ्य राम्रो चाहिन्छ, त्यस्तै संस्थाको हेल्थ अगाडि बढाउनका लागि आर्थिक अवस्था पनि आर्थिक अवस्था पनि मजबुत हुनुपर्ने जरुरी छ। हामीले हाम्रा कर्मचारीलाई न्यून तलब दिएका छौँ, अहिले पनि नेपाल सरकार तोकेको श्रम नियम अनुसार तलब दिन सकेका छैनौँ, किनभने हामीसँग आर्थिक अवस्था कमजोर छ। अहिले पनि हाम्रो नवजीवन ब्याङ्कमा के रुपियाँ के लोन रहेको छ, किनभने हामी निर्माणको क्रममा छौँ। भोलिका दिनमा हामी अब कैलाली जनपुस्तकालयलाई कसरी रिडिङ जोनको अवस्थामा यसलाई ल्याउने, यहाँ पठन संस्कृतिको विकास कसरी गर्ने, यहाँ लोकसेवा आयोगका कक्षाहरू, शिक्षा सेवा आयोगका कक्षाहरू कसरी सञ्चालन गर्ने भन्ने अवस्थामा पनि हामी सोचिरहेका छौँ। केही सरहरूसँग, केही विद्वान व्यक्तित्वहरूसँग हाम्रो कुरा पनि भइसकेको छ। सम्भवतः हामी 83 सालदेखि शिक्षा सेवा आयोगका, लोकसेवा आयोगका तयारी कक्षाहरू पनि हामी सञ्चालन गर्नेछौँ सुपथ मूल्यमा। सुदूरपश्चिम सरकारी सेवामा प्रतिनिधित्व गर्ने मान्छे सुदूरपश्चिममा कम छन्। नेपाल सरकारमा प्रतिनिधित्व गर्नका लागि हामीले हाम्रो क्षेत्रका मान्छेहरूलाई विशेष प्राथमिकतामा राखेर हामी लोकसेवा र शिक्षा सेवा आयोगका कक्षाहरू हामी सञ्चालन गर्नेछौँ भन्दै सम्पूर्णलाई माननीय मन्त्रीज्यू, उहाँ दिल्लीमा हुनुहुन्थ्यो आफ्नो उपचार गर्नका लागि, आफ्नो मेडिकल उपचारका लागि। मैले एउटा वाट्सएपमा एउटा लेखेँ, तुरुन्तै स्वीकार गर्नुभयो। हाम्रो आदरणीय सचिवज्यू बर्दिया हुनुहुन्थ्यो, एकैछिन एक दिन म गएँ यहाँ कार्यालय प्रमुख रघुनाथ जोशीसित, म उहाँको मन्त्रालयमा गयौँ। उहाँले म बकाइदा आउँछु बाबु, ल तपाईँ त के अरे तपाईँ पुस्तकालयमा आउँछु, पुस्तकालय जस्तो पवित्र ठाउँमा बोलाएको ठाउँमा त्यहाँ आचार संहिता केही लागु हुँदैन, म आउँछु भन्नुभयो, आउनुभयो, आज ढिलो भए पनि आइदिनु भयो। हाम्रा सम्मानित व्यक्तित्वहरू, हाम्रा पुरस्कार संस्थापकज्यूहरू, सबैजना मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँको उपस्थितिका लागि म कैलाली जनपुस्तकालय प्रबन्ध समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै समय म नलिउँ। काठमाडौँबाट डाक्टर साहब आउनुभएको छ, महेन्द्रदेखि आउनुभएको छ। उहाँहरूको बसाइको बारेमा हामी यो कार्यव्यस्तताले गर्दाखेरि डाक्टर साहब कहाँ बस्नुभयो त्यो पनि सोध्न पाइएन। हामी यो तयारीमा लागेको छ, तयारीमा लागेको छ, झन् के भनेको छ, झन् के भनेको छ, होइन। यो हामी 81 सालमा पुरस्कार वितरण भएका थिएनन्, 80 सालमा हामीले बाँड्यौँ, 81मा त के काम कार्यक्रमै के पनि भएन। त्यसो भए हुनाले अब 82 सालमा यो हामीले अहिले बाँडेका के पुरस्कारहरू 82का छन्, के 81का पनि छन्। त्यसो भएको हुनाले हामीले म सम्पूर्ण हाम्रा मञ्चासीन व्यक्तित्वज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई, विशेष गरी पुरस्कार संस्थापकज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो दुःख सुखले आर्जन गरेको सम्पत्ति पुँजी स्थापना गरिदिनु भयो। त्यसका कारणले हामीले आज यो अवसर, कैलाली जनपुस्तकालयले यो अवसर पायो। मैले यति भन्दै मान्य मन्त्रीज्यू, आदरणीय सचिवज्यू, हाम्रो डाक्टर साहब द्वय लगायत हाम्रो पुरस्कार संस्थापकज्यू, हाम्रो एसोसिएसनका सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुने आदरणीय उपाध्यक्षज्यू, आदरणीय सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो हरिदाई लगायत सम्पूर्ण प्रबन्ध समितिका सदस्यज्यूहरू, उहाँहरू दिनरात खट्नुभयो, उहाँले धेरै मेहनत गर्नुभयो, सब मेहनत गर्नुभयो। उहाँहरूको मेहनतले गर्दाखेरि हामी यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। र आगामी दिनमा पनि मैले यहाँहरू सबैलाई, यहाँ मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ नेपाल, यहाँ प्रदेश सरकार पनि छ, प्रदेश सरकार, नेपाल सरकार, स्थानीय सरकार भनेको हाम्रो अग्रणी संस्थाहरू हुन्। उहाँहरूको सहयोग बिना हामी केही पनि काम गर्न सक्दैनौँ। त्यसो भएको हुनाले म यहाँहरूलाई के प्रतिबद्धता दिलाउन चाहन्छु भने कैलाली जनपुस्तकालय विधान 2057 अनुसार सञ्चालन भएको छ। यसको विधान छ, यो नेपाल सरकारमा दर्ता भएको संस्था हो। यसले प्रत्येक वर्ष लेखा परीक्षण गर्छ। यहाँ आर्थिक हिनामिना हुँदैन र अब पनि हुने छैन भन्ने प्रण गर्दै हामी नेपाल सरकारद्वारा निर्दिष्ट गरेका कानुन र हाम्रो कैलाली जनपुस्तकालयको विधान 2057 मूल मन्त्र हो त्यो यो पुस्तकालय सञ्चालन गर्ने, त्यो को परिधिभित्र रहेर वर्तमान प्रबन्ध समिति, म स्वयं अध्यक्ष शिवराज ओझा त्यो विधानप्रति प्रतिबद्ध भएर कार्य सञ्चालन गर्नेछु भन्ने प्रतिबद्धताका साथ पुनः अब यो वर्षमा, पुनः यो आउने वर्षमा मान्य मन्त्रीज्यू, आदरणीय सचिवज्यूलाई यस सामान्य हुनुहुन्छ, नत्र हाम्रो मात्र 50 लाख रुपियाँ बजेट विनियोजन गरेर दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वासका साथ यहाँहरू सबैलाई, उपस्थित सम्पूर्ण मान्यजनहरूलाई म एउटा सामान्य मान्छे हुँ, म कुनै ठुलो ठुलो मान्छे होइन, होइन। तर मान्छे कहिले के हुन्छ भने कमिलाले पनि के गर्ने हातले लादिन्छ कहिले।
त्यस्तो भावनाले होइन, त्यस्तो भावनाले म एउटा सामान्य व्यक्ति भावनाले यहाँ सबै आइदिनु भयो, सबै ठुल्ठुला मान्छेहरू आइदिनु भयो, खुसी छु, मलाई एकदम खुसी लागेको छ भन्दै अहिले यो कार्यक्रम यहाँ सबैको यहाँ बसिदिनु भयो, यहाँ बसाइ राम्रो भयो र यहाँदेखि जाँदाखेरि यहाँको यात्रा राम्रो हुनेछ भन्ने अभिलाषा गर्दै माता सरस्वतीले हामी सबैको मनोकामना पूर्ण गरून् भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद। जय पुस्तकालय।